हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राज संस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन। नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ।
नेपालमा प्रजातन्त्रको नाममा प्रजातन्त्रमाथि प्रहार भयो। नेपालमा जनताको नाममा जसरी जनताको शोषण गरियो त्यसको विरुद्धमा आवाज उठेको छ र यो संविधानको दुरुपयोग गरेर जसरी संविधानको विपरीत जान खोजिएको छ त्यसको विरुद्धमा आवाज उठेको छ। र त्यो आवाजको एउटा पक्ष के छ भने यो संविधानका केही कुराहरू अब परिवर्तन नगरी हुँदैन। त्यो आवाजको एउटा मुख्य महत्त्वपूर्ण पक्ष त्यही हो। पहिले पहिले तपाईँलाई थाहा होला नेपालमा दुई खम्बे राजनीति भन्ने थियो, संविधानभित्रको राज संस्था र प्रजातन्त्र। अब त हामी भन्छौँ नेपालमा तीन खम्बे आवश्यकता भइसकेको छ, तीनटा खम्बा नेपालको राजनीतिमा। उहाँले संविधानभित्रको राज संस्थालाई हटाउनु भयो, एउटा खम्बा मात्रै राख्नुभयो। अब एउटा होइन, दुईटा होइन, तीनटा। देशलाई संविधानभित्रको राज संस्था चाहिएको छ, अभिभावकको भूमिका खेल्ने र बहुलवादमा आधारित जनताको सर्वोच्चता सहितको प्रजातान्त्रिक व्यवस्था चाहिएको छ दोस्रो। र तेस्रो कुरो भनेको नेपालको पहिचान, सर्वधर्म समभाव, विश्वमा नेपालको पहिचान, हिन्दू राष्ट्रको पहिचान पनि चाहिएको छ। यो तीनटा खम्बा अब देशमा स्थिरताको लागि, देशलाई अगाडि बढाउनको लागि, नयाँ परिवर्तनको लागि यो तीनटा खम्बा आवश्यक भइसकेका छ।